मात्र हो र? आज हामीलाई हाम्रै मान्छेले शासन गरोस्। भोलिको दिनमा यो जिटिए भोलि ठुलो राम्रो चिज हुन सक्छ, राम्रो चिज प्राप्त गर्न सक्छौँ हामी। त्यति बेला हामीलाई राज गर्ने, हामीलाई चलाउने, अरन खटन गर्ने हाम्रै अफिसर होस्, हाम्रै अफिसर होस्। हाम्रो भोलि राम्रो चिज होला, छुट्टै राज्य गोर्खाल्यान्ड हुन्छ भोलि। त्यति बेला हाम्रो चिफ सेक्रेटरी छन् तल उडिसाबाट आउने, प्रिन्सिपल सेक्रेटरी छन् तल बिहारबाट आउने। त्यति बेला कसको दास भन्ने, कसको दास भन्ने? त्यो दिनको लागि आज नै उहाँले प्रिपरेसन गर्दैछ। फ्री अफ कस्ट युपिएससीलाई कोचिङ गराउँदैछ, ताकि हाम्रो पनि एडमिनिस्ट्रेटरहरू जन्मियोस्, आइएएस जन्मियोस्, आइपिएस जन्मियोस्, आइएफएस जन्मियोस्। हाम्रो कमान बस्तीको आमा बाउले त्यो सपना नानीले देख्दा देख्दा पनि पुरा गर्न सक्दैन भनेर उहाँले फ्री कोचिङ पनि दिँदैछ। कति ठुलो उदारता गर्नुपर्ने कसले? सत्तामा हुने पार्टीले सोच्नुपर्ने। फेरि अब उहाँले राम्रो काम गर्दैछ, फेरि प्रश्न उठ्छ, यो त अभिषेक ब्यानर्जीले पठाइदिएको पैसा पो भन्छ। राम राम। म तपाईँलाई भन्छु, एक दिन हाम्रो प्राय मिटिङ चलिबस्छ, राति उहाँको ग्रिनेरिसको वासस्थानमा राति 10:30सम्म हाम्रो मिटिङ भयो। अन्त हामी निस्क्यौँ, उहाँ पनि सँगै निस्किनु भयो। बाहिर यसो हेरेको सबै दोकानहरू बन्द छ, ग्रिनेरिसमा त खुट्टा हाल्ने ठाउँ छैन। अन्त अझै एडवर्डज्यूले मलाई अँगालेर मारेर भन्नुभयो क्या, सर त्यो पुल बन्दैछ नि, आशीर्वाद चाहिँ यसरी पाउँछु म भनेर। सबै दोकान बन्द छ, त्यहाँको रेस्टुरेन्टहरू सबै छेउछेउको रेस्टुरेन्ट सबै बन्द छ। क्याभेन्डर्समा आधी किलोमिटर जस्तो लाइन हुन्छ, त्यो कुङ्गा भन्ने रेस्टुरेन्टमा 100 मिटर जस्तो लाइन हुन्छ, त्यो सबै बन्द छ। त्यो माथि पनि अझ राम्रो राम्रो रेस्टुरेन्ट छ, सबै बन्द छ। 10:30तिर ग्रिनेरिसमा चाहिँ खुट्टा हाल्ने ठाउँ छैन। अन्त उहाँले मलाई भन्यो, आशीर्वाद चाहिँ यसरी पाउँछ है सर, यही पैसाले चाहिँ पुल पनि बन्दैछ, यही पैसाले पुल पनि बन्दैछ। अनि अभिषेक ब्यानर्जीको पैसा पनि त्यही नै हो। सायद त्यहाँ बेसी अब नभन्नु अहिले। र यसरी एउटा इमान्दारीपन उहाँले, म उहाँसँग हिँड्छु, सँगै हिँड्छु, बस्छु। जातिलाई माया उहाँले केले गर्दो रहेछ भने, अरूले देखेँ मैले जातिलाई माया गरेको, ओठले मात्रै माया गर्छ क्या, भाषणमा यस्तो माया गर्छ, तपाईँको रौब खडा हुन्छ। छेउमा खुकुरी छ भने छेउमा काटौँ जस्तो लाग्छ, तर यथार्थमा केही पनि छैन, यथार्थमा केही पनि छैन। यथार्थमा खालि बिल्डिङ बनाउनु मात्रै देखिरहेको छ। र माया, जातिलाई माया गर्नु चाहिँ छातीले माया गर्नु पर्यो, हृदयले माया गर्नु पर्यो। अझै एडवर्डज्यूले चाहिँ हृदयले माया गरेको देखेँ मैले जातिलाई। उहाँले मसँग कुरा गर्नुहुन्छ, सर म त चौरस्तामा जन्मेको, घरबाट निस्किँदाखेरि बाटो पनि टाइल्सै टाइल्स। म त सम्झेको थिएँ डल्लै दार्जिलिङ पहाडै यस्तै छ, गाउँ घर जम्मै यस्तै छ भनेर। तर म आज गाउँ घर पुज्दाखेरि त माया लाग्छ, त्यो दुःख म सहनु सक्दिनँ, यति मात्र, अरू ठुलो कुरो केही पनि छैन भन्छ उहाँले। त उहाँले जातिलाई हृदयले माया गर्नु, यो एउटा इमान्दार नेताको खोजीमा हामीलाई ईश्वरले पनि एउटा इमान्दार नेता जनतालाई पठाइदिएको छ। तपाईँ र हाम्रो कर्तव्य हो चिन्नु नचिन्नु। चिन्नु सक्यौँ न हाम्रो दुर्भाग्य हो, चिन्नु सक्यो हाम्रो भाग्य हो। चिन्नु सकेन हाम्रो दुर्भाग्य हो, चिन्नु सकेन हाम्रो दुर्भाग्य हो। यो पालि पनि बस मिस भयो भने will miss the bus forever, सधैँको लागि हामी बस मिस गर्छौँ। यसैले गर्दा बेसी तपाईँहरूलाई मेरो भन्नु छैन, एकपल्ट पहाडले, तराई डुवर्सले अजय एडवर्डलाई मौका दियो भने पहाड अर्कै हुन्छ, तराई डुवर्स अर्कै हुन्छ। हामी सब मिलेर एक।
अजय एडवर्डलाई मौका दिनुपर्छ पहाड सुधार्ने। पहाड अर्कै हुन्छ, पहाडको रूप अर्कै हुन्छ। त्यसैले गर्दा म तपाईँहरूलाई अनुरोध गर्छु, एकपल्ट आजको यो भाषण मार्फत, यो मिडिया मार्फत यही भन्न चाहन्छु, एकपल्ट अजय एडवर्डज्यूलाई मौका दिनुपर्छ। पहाड अर्कै हुन्छ, पहाडले रूप फेर्छ, पहाडले रूप फेर्छ। आस्था, अजय एडवर्डमाथि आस्था आज तपाईँ हामीले मात्रै राखेको छैनौँ, हामीले मात्रै राखेको छैनौँ, नानीहरूले पनि राखेको छ। नानीहरूले, म त घटना घट्यो मेरो त, म पच्याङ जाँदै थिएँ, हामी एउटै गाडीमा थियौँ, बारम्बार म यो कुरा भन्दैछु, इन्टेकमा जाँदै थियौँ, त्यहाँ कार्यक्रम थियो, पच्याङमा मुनि पुग्दा, सोनादा मुनि पच्याङमा पुग्दाखेरि हामी जाँदै थियो, बाटो सानो थियो, गाडी स्लो थियो। दुईजना नानीहरू, मलाई लाग्छ 5-6 क्लास पढ्ने नानीहरूले, उहाँलाई पनि थाहा छैन, I am your fan भन्यो, म तपाईँको प्रशंसक हो भन्यो। गाडी रोक्यो उहाँले, गाडी रोक्यो ड्राइभरलाई। उहाँले अङ्ग्रेजीमा हुज फ्यान भन्यो, your fan भन्यो, कसको प्रशंसक तपाईँको, हु एम आई भन्दाखेरि अजय एडवर्ड। मैले सम्झेँ अजय एडवर्ड त नेपाल आइडलमा पनि कन्टेस्टेन्ट त छैन, इन्डियन आइडलमा पनि कन्टेस्टेन्ट छैन, जी सारेगामा पामा पनि कन्टेस्टेन्ट छैन, भोइस अफ युनिभर्समा पनि कन्टेस्टेन्ट छैन, काहीँ पनि त्यस्तो छैन। र पनि त्यो नानीले I am your fan भन्दैछ भनेपछि त्यो नानीले पनि अजय एडवर्डको कर्म देखेर, काम देखेर आज त्यो नानीले पनि हाम्रो फ्युचर चाहिँ अजय एडवर्ड हो भनेर सम्झिरहेको छ। अनि अजय एडवर्डले काम गरेको पनि, यो समूहले काम गरेको पनि त्यही नानीहरूको भविष्यको लागि काम गरेको, त्यही नानीको भविष्यको लागि काम गरेको। अझै एउटा घटना घट्यो, हामी जेल गएको थियौँ, जेलबाट फर्किँदै थियौँ उकालो, चानबारीको बाटो अप्ठ्यारो थियो, अनि हाम्रो ड्राइभर भानु भाइ नै हुनुहुन्छ पर्छ, उहाँले त्यो बाटो अप्ठ्यारो टर्निङमा घुमाउनु साह्रो परेर उहाँले यस्तो झर मै चलाउँछु गाडी भनेर उहाँले आफै चलाउनु भयो गाडी, म अघि बसेँ, उहाँले गाडी चलाउनु भयो। नानीहरू छुट्टी भएर यसरी आउँदै थियो ओह्रालो, त्यही क्लास 2-3 को नानीहरू, आमाहरू पनि थियो, उहाँको प्यारेन्ट्सहरू पनि। उहाँलाई हात हलाएर एकदम ग्रिट गर्नुभयो। अन्त do you know me? Yes, we follow you in Facebook भन्यो। त्यो नानीले भन्नुपर्छ, उहाँको राम्रो काम गरेको चिज त्यो नानीहरूले पनि फेसबुकमा फलो गर्दो रहेछ। त नानीहरूमा पनि नानीहरूले पनि अजय एडवर्डलाई भविष्य देख्दैछ। अनि उहाँले काम गर्नुभएको, यो समूहले काम गरेको पनि त्यो नानीहरूको भविष्यको लागि हो, हाम्रो लागि होइन। हाम्रो त जिन्दगी गयो, हाम्रो त जिन्दगी गयो। त्यो त्यही कोक्रोको नानी, त्यही कोक्रोको नानीको भविष्यको निम्ति, गर्भको नानीको भविष्यको निम्ति झन् उहाँले काम गर्नुभएको। र आज त्यो नानीलाई पनि थाहा भयो अजय एडवर्ड is इमान्दार। त्यो नानीले भन्दैछ इमान्दार नेता चाहिन्छ पहाडलाई, इमान्दार नेता चाहिन्छ। केही महिना अगाडि कालिम्पोङको त्यो सामसिङ फारीमा एउटा उहाँले ब्रिज बनाउनु भएको थियो।